जीवन सोपान। नमस्कार दर्शकवृन्द, कार्यक्रम जीवन सोपानमा स्वागत गर्न चाहन्छु। हामी जीवनको यात्रामा छौँ, हामी यात्राको क्रममा हिँडिरहेका छौँ, तर यो यात्राको क्रममा हामीलाई विभिन्न उतार चढावहरू आइरहेका हुन्छौँ, अथवा भनौँ जिन्दगीको त्यो सोपान अथवा जिन्दगीको त्यो भर्याङ चढ्नलाई हामीलाई कतै कतै टकरावहरू आइरहेका हुन्छन्। र जीवनको लक्ष्य लिइरहँदाखेरि पनि ठ्याक्कै भन्दाखेरि एउटा बालबालिकाको तर्फबाट, एउटा युवाको तर्फबाट हामी के बन्छौँ त जीवनमा भन्दाखेरि भन्न सकिन्छ इन्जिनियर बन्छु, म डक्टर बन्छु, म पाइलट बन्छु भन्ने हुनसक्छ। तर त्यो बिचमा त्यो रहँदाखेरि पनि मान्छे कतिको आत्मसन्तुष्टि हुन्छ होला अथवा जीवनको लक्ष्य के हुन सक्छ होला। आज हामीले त्यस्तो खालको व्यक्तित्वलाई यहाँ निम्ताएका छौँ। गौरवका साथ भन्न चाहन्छु, एउटा मेडिकल डक्टर तर अध्यात्म सँगसँगै लिएर हिँड्नु भएको छ हाम्रो डाक्टर जयप्रकाश अग्रवाल। म उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
स्वागत छ। जीवनको बारेमा भनिरहँदाखेरि एउटा जीवनको सोपान जुन भर्याङ छ त्यो चढ्नका लागि आम मानिसलाई भ्रम छ। त्यो बिचमा हजुर एउटा डक्टर हुनुहुन्छ, मेडिकल डक्टर, कुन सब्जेक्टकोमा एउटा भनिन्छ नि यो सब्जेक्टमा डक्टर गर्ने, त्यो सब्जेक्ट कुन थियो?
मेडिकलमा होमियोप्याथिकको र अल्टरनेटिभ साइन्समा।
हजुर, अध्यात्मलाई पनि सँगसँगै लिएर हिँड्नु भएको छ। अध्यात्मलाई सँगसँगै लिएर हिँड्दाखेरि कतिको गाह्रो हुँदो रहेछ?
सजिलो हुँदो रहेछ, धेरै सजिलो हुँदो रहेछ। जुन कुरो मेडिकल साइन्सले पुरा गर्न सकेन त्यसलाई अध्यात्मले पुरा गर्दो रहेछ। र म त अध्यात्मलाई हायर साइन्सको रूपमा देख्छु, जुन साइन्सलाई प्रत्येक मानिसलाई सिक्नु अनि पढ्नु आवश्यक रहेछ।
एउटा विज्ञानमा त त्यो ल्याब टेस्ट गरेर चाहिँ देखेपछि मात्रै हामी फर्मुला युज गर्छौँ, जस्तो पानीको H2O भनेर त्यो टेस्ट गरेपछि मात्रै हामी पत्ता लगाउँछौँ, त्यसै हामी H2O त भन्दैनौँ। भनेपछि एउटा साइन्सको स्टुडेन्ट विद्यार्थीले त्यो नदेखेको भगवान् चाहिँ किन मान्ने होला?
किन भनेको छ भने कबीरले जब तक न देखूँ अपनी नैनी तब तक न मानूँ गुरु की बेनी। प्र्याक्टिकल एक्सपिरियन्स नगरेर धर्मको कुनै पनि कुरा एक्सेप्ट नगर्नु भनेर भनेको छ।
हजुर।
र तर त्यसलाई एक्सपिरियन्स गर्ने सिस्टम डिफ्रेन्ट छ। फर इक्जाम्पल म हजुरलाई एउटा घटना बताउँछु। मलाई एकजना डक्टरले भन्यो भित्र भगवान्को ज्योति छैन, there is no light of God inside. कसरी भन्नुभयो भने हामीले एक्सरे गऱ्यौँ, सिटी स्क्यान गऱ्यौँ, सोनोग्राफी गऱ्यौँ, एमआरआई गऱ्यौँ, कुनै पनि टेस्टमा त्यो भगवान्को ज्योति भित्र आएन। यसको मतलब छैन। प्रोटोनभित्र के छ, न्युट्रोनभित्र के छ त्यो तपाईँले देख्न सक्नुभयो भन्दा त्यो त सकिएन, त्यो त एकदम अति सूक्ष्म भयो, त्यो स्टेटलाई त हाम्रो कुनै पनि माइक्रोस्कोपले देख्न सकेन भने। जब तपाईँले इलेक्ट्रोनभित्र देख्न सकेको छैन भनेपछि त्यो ज्योति त इलेक्ट्रोनभन्दा पनि सूक्ष्म छ। इलेक्ट्रोनलाई नै देख्न सकेको छैन, त्यसको भित्र के छ भनेपछि त्यो इलेक्ट्रोनभन्दा सूक्ष्म ज्योतिलाई हेर्ने त तपाईँको इन्स्ट्रुमेन्टै छैन। र तपाईँको इन्स्ट्रुमेन्ट ठुलो भयो, चिज अति सूक्ष्म भएर तपाईँले देख्न नसकेको भने नि। उसले भने तपाईँले लजिक त ठिक दिनुभयो, तर तपाईँकोमा कुन चाहिँ माइक्रोस्कोप छ, तपाईँले त्यो ज्योतिलाई कसरी देखाउनुहुन्छ भन्दाखेरि हाम्रो भित्र भगवान्ले एउटा डिभाइन माइक्रोस्कोप फिट गरिदिएको छ हामीभित्रै, जसलाई कसैले शिव नेत्र भन्यो, कसैले दिव्य नेत्र भन्यो, कसैले थर्ड आई भन्यो, यो भाषाको झगडा हो। तर एउटा इन्स्ट्रुमेन्ट हामीभित्र छ जसबाट त्यो ज्योतिलाई देखिन्छ। त्यो तपाईँको एटोमिक माइक्रोस्कोपभन्दा पनि बेसी पावरफुल त्यो माइक्रोस्कोप छ। हुन पनि हाम्रो आँखा जतिको अहिलेसम्म लेन्स बनाउन सकेको छैन साइन्सले। र हाम्रो भित्र त्यो ज्योति भनेको आत्माको ज्योति हो, ईश्वरीय ज्योति हो। ईश्वरदेखि पावरफुल त केही पनि छैन नि। त्यो मनभन्दा सूक्ष्म भएकोले त्यसमा मन लगाएपछि मन त्यहाँ रोकिन्छ। रोकेपछि दुईवटा फाइदा हुन्छ।
हजुर।
एउटा त मनको मैला झऱ्यो, मन शुद्ध भयो, जो कि अति आवश्यक छ। दोस्रो कुरो के छ भने तपाईँले ट्युनिङ फोर्क साइन्समा कोही बेला पढ्नुभयो होला, ट्युनिङ फोर्क स्ट्राइक गरेर टेबलमा राख्यो भने त्यही भाइब्रेसनमा त्यो भाइब्रेट गर्नु थाल्छ। त्यो आत्मज्योतिको भाइब्रेसन सच्चित आनन्द हो, पिस ह्याप्पिनेस हो त्यसको। जब मन त्यसमा कनेक्ट हुन्छ, मन त्यही भाइब्रेसनमा खेल्न थाल्छ र मनभित्र शान्ति, सुख, आनन्द अटोमेटिक आउँछ।
त्यो बाटो चाहिँ त्यो गर्ने प्रक्रिया चाहिँ के छ? जस्तो मनले त्यो ज्योति हेर्दैखेरि त्यो कन्ट्रोल गर्ने हो कि?
मनले जब त्यो ज्योतिमा कनेक्ट हुन थालेपछि, त्यो अडिनु थालेपछि मन कन्ट्रोल हुँदै जान्छ।
हजुर।
फेरि कन्ट्रोल भएपछि एकाग्रताको अर्को पनि एउटा बेनिफिट छ। हजुरलाई म एउटा उदाहरण दिन्छु। कोइला र डायमन्डमा, हिरामा के फरक छ र? एउटै तत्त्व छ दुइटामा, केही डिफ्रेन्स छैन। तर कोइलालाई यति साह्रो कन्सन्ट्रेट गरियो कम्प्रेसनले कि उसले हिराको फर्ममा लियो।
कहाँ कोइलाको दाम, कहाँ डायमन्डको दाम।
हजुर।
र मन जब त्यो आत्मामा जोडिन्छ त्यो लाइटसँग, जब ऊ बिस्तारै बिस्तारै कन्सन्ट्रेट हुँदै जान्छ, उसले लेजर, मेन्टल लेजर बन्छ। मेन्टल लेजरले त जे पनि काम गर्न सक्छ नि फेरि।
हजुर।
ऊ त पावरफुल भयो नि, इनर्जीले भरिएको भयो नि।
हामी त्यो लाइटको कुरा गरिरहेछौँ होइन, भनेपछि त्यो भगवान नै ज्योति हो।
यस, त्यो साइन्सले पनि भन्छ। किन भन्दाखेरि साइन्समा एउटा फर्मुला दियो आइन्स्टाइनले, E equal to MC square, कि इनर्जीबाट मास बन्यो अनि मासलाई डिस्ट्रोय गरेपछि इनर्जी बन्छ। त्यही एटम बमको थ्योरी हो।
हजुर।
जब एटम बमको टुक्रा गरिन्छ, टुक्रा गरेपछि जब म्याटर डिस्ट्रोय हुन्छ, त्यो साउन्ड र लाइटमा चेन्ज हुन्छ। मैले एउटा डक्टरको कथा पनि सुनेको थिएँ, डक्टर ह्युबर भनेको। उसले जब एटम बमको विस्फोट गर्यो, 100जना साइन्टिस्टको टिम थियो, सबैले आफ्नो आफ्नो रेकर्डिङ गर्यो। लास्टमा रिपोर्ट दिनु जाँदाखेरि त डक्टर ह्युबरलाई भेटेन, डराए पनि केही भयो कि भनेर खोज्दा खोज्दा झाडीहरूको बिचमा बसिरहेको रहेछ डक्टर ह्युबर। अनि उसले एउटा किताब मग्न भएर त्यति बेला पढिरहेको, एटम बम विस्फोट भएको बेलामा किताब पढ्दैछ। कुन किताब रहेछ भन्दा हाम्रो गीता रहेछ। त्यो क्रिस्चियनहरू सबै उनीहरू झन् अचम्म लाग्यो, हजुर यो बेलामा कस्तो किताब पढ्नु भएको भने नि, के हेर्नुहुँदैछ भन्दा म कम्पेयर गर्दैछु भने। भगवान् कृष्णले अर्जुनलाई दिव्य नेत्र खोलेर दर्शन गराउँदाखेरि 1000 सूर्य जस्तो प्रकाश देखियो। मैले पनि जब यो एटमलाई डिस्ट्रोय गरेँ, विस्फोट गरेँ, 1000 सूर्य जस्तो प्रकाश मैले प्रकट गरेँ। यही इनर्जीलाई उहाँले भित्र दर्शन गराएको रहेछ र म त्यो कम्पेयर गर्दैछु भनेर उसले फेरि एउटा किताब लेख्यो। त्यो किताबको हेडिङ नै थियो ब्राइटर देन थाउजन्ड सन्स। र साइन्सले पनि भन्छ म्याटरलाई जब डिस्ट्रोय गर्छौँ, तपाईँले पनि सुन्नु पनि भयो होला, बम फुट्दाखेरि लाइट आउँछ, यति भयानक त्यो लाइट हुन्छ, त्यसले जम्मै जलाएर खाक बनाइदिन्छ।
हजुर।
अनि त्यो साउन्ड पनि यति खतरा हुन्छ, त्यसले सबै तहस नहस पार्छ। अध्यात्मले पनि त्यही भनेको छ, ईश्वर के छ भन्दा शब्द र ज्योति, नाम र रूप भन्यो।
हजुर। अघि सूक्ष्म ज्योतिको कुरा गऱ्यौँ, अहिले फेरि हजार सूर्यको जस्तो तेज, त्यो देखिने चाहिँ त्यो हजार सूर्यको तेज हो कि सूक्ष्म हो?
होइन नि, 1000 सूर्य जस्तो तेज हो नि त्यो त। जस्तो तपाईँ यो एउटा तारा देख्नुहुन्छ टाढोबाट, यत्रो देखिन्छ। कोही कोही ताराहरू त सूर्यभन्दा नि बेसी तिखो प्रकाश भएको छ।
भनेपछि एकाग्रता भइसकेपछि चाहिँ धेरै देखिन्छ।
जति जति नजिक पुग्दै जानुहुन्छ त्यति त्यसको त्यो ब्राइटनेस नजिकबाट, कुनै पनि कुरो टाढोबाट तपाईँले काठमाडौँलाई माथिबाट हेर्नु भने यत्रो देखिन्छ हो, यहाँ आएपछि त कति ठुलो छ। ठिक त्यस्तै सुरुमा मेडिटेसन थाल्दाखेरि थर्ड आई खोलेपछि एक्चुली हाम्रो कन्सन्ट्रेसन लेभल त्यो नभएकोले हामी लाइटलाई सानो देख्छौँ।
हजुर।
जति प्र्याक्टिस गर्दै गयो त्यो ब्राइट हुँदै जान्छ, त्यसको ब्राइटनेस पनि बढ्छ, एनलार्ज पनि हुन्छ, अनि पछि त त्यो लाइटै लाइट हुन्छ। त्यो 1000 सूर्यले पनि भ्याउँदैन भनेको छ। जेसो चन्दा उगे सूरज चले हजार, यता चाँदना होन्दिया गुरबिन घोर अन्धार भनेको छ।
दर्शकवृन्द, मनको कुरा भइरहेको छ कि हामीलाई जीवनमा निराश पार्ने र खुसी पार्ने पनि त्यही मन होला। त्यो मनलाई एकत्रित पार्न त्यो हजार सूर्यको जस्तो तेज भएको प्रकाशको कुरा गरिराख्नु भएको छ। त्यो प्रकाशसम्म पुग्नका लागि मेडिटेसनको पनि नाम लिनुभएको छ। साँच्चीकै मेडिटेसनलाई हामीले नेपालमा योग भन्छौँ। त्यो योग मेडिटेसन चाहिँ कस्तो खालको मेडिटेसन हो? अब जस्तो अहिले योग भन्दाखेरि चाहिँ शारीरिक योग पनि हुन्छ, ध्यान गर्ने योग पनि हुन्छ। त्यो योगमा चाहिँ के गर्ने र त्यो सूर्यको तेज जस्तो देखिन्छ?
अहिले के भएको छ भने योग र मेडिटेसन शब्दलाई साह्रो मान्छेले चिप बनाइदिएको छ। जसलाई यो मेडिटेसन भन्छ, एक्चुअली त्यो मेडिटेसन होइन। अष्टाङ्ग योगको 8वटा भाग छ। योगको कुरा गरौँ भने यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, 6 अङ्ग चाहिँ भौतिक जगतको हो। यो भौतिक जगतसँग रिलेटेड छ, शरीरसँग अरू सब कुरोसँग रिलेटेड छ।
हजुर।
लास्टको दुईटा चाहिँ ध्यान र समाधि चाहिँ आध्यात्मिक हो, प्योर आध्यात्मिक हो। ध्यान गर्नु लागि 3 कुरोको आवश्यकता पर्छ। ध्येय, ध्याता र ध्यान भनेको छ। एउटा अब्जेक्ट अफ मेडिटेसन हुनु पर्यो, एउटा ध्यान गर्ने मान्छे हुनु पर्यो, अनि उसले गरेको ध्यान ध्यान हो।
त्यो कहाँसम्म पुग्ने पनि पहिल्यै हामीले माइन्डमा राख्नुपर्छ।
होइन। अब अब्जेक्ट अफ मेडिटेसन दुई किसिमको हुन्छ, एउटा भौतिक हुन्छ, एउटा पराभौतिक हुन्छ, एउटा फिजिकल हुन्छ, एउटा मेटाफिजिकल हुन्छ। भौतिक अब्जेक्टमाथि ध्यान गरेको एक्चुअल ध्यानै होइन। आज जो जति पनि मानिसले ध्यान सिकाउँदैछ कि ब्रेनभित्र कुनै कल्पना लिन्छ कि बाहिर कुनै अब्जेक्ट बनाउँछ, त्यो त भौतिक अब्जेक्ट हो नि। मन त पराभौतिक हो।
हजुर।
मनलाई त के भनेको छ भने मोम जस्तो हो अरे।
मोमलाई हजुरले सोलिड पनि भन्नु सक्नुहुन्न, लिक्विड पनि भन्नु सक्नुहुन्न।
हजुर, भनेपछि अध्यात्ममा ध्यान गर्दाखेरि चाहिँ त्यो अब्जेक्ट चाहिँ के लिने?
अब्जेक्ट अफ मेडिटेसन हाम्रो ध्येय वस्तु इनर्जी हुनु पर्यो डाइरेक्ट। त्यो इनर्जीमा लगाएको ध्यान चाहिँ एक्चुअल ध्यान हो। र भगवान् कृष्णले अर्जुनलाई अरू ध्यान सिकाएन नि त, के भन्यो, म तिमीलाई दिव्य नेत्र खोल्छु, तिमी हेर, अनि त्यो ध्यान पो सिकाए त।
हजुर, डाक्टर साहबसँग एउटा मेरो जिज्ञासा, जस्तो हामी ध्येय वस्तु भौतिक जीवनमा चाहिँ एउटा माध्यम बनाएर हामी त्यसलाई ध्यान गर्छौँ भन्ने कुरा हो। अध्यात्ममा पनि त्यो अब्जेक्ट त हुन्छ नि, त्यो ध्यान गर्ने, त्यो के सम्झेर ध्यान गर्ने
होइन, त्यो त्यही त गल्ती गर्दैछौँ। सम्झिने ब्रेनले हो, त्यो भौतिक भइगयो। अब भौतिकमा ध्यान गरेको कहाँबाट अध्यात्म आउँछ?
भने त्यो एकाग्रता शून्यमा हुनु पर्यो।
शून्य पनि बेकार हो।
कसरी गर्ने त्यो ध्यान चाहिँ?
त्यो त अब्जेक्ट अफ मेडिटेसन डाइरेक्ट इनर्जीमा गर्ने। त्यो लाइटलाई भगवान्को रूप भन्यो, ज्योतिष रूप भन्यो, God is light, in him there is no darkness भन्यो। हाम्रो धर्मशास्त्रले भगवान् ज्योति स्वरूप छ भन्यो, रामायणमा त्यसलाई परम प्रकाश भन्यो, मुस्लिम्सले त्यसलाई नूर इलाही भन्यो, इलाही नूर, नूर भनेको लाइट हो।
हजुर, यसमा यो ध्यान गर्ने कुरामा कुनै धर्म सम्प्रदायको कुरा आउँदैन।
र आएन नि त्यो। अब पानीलाई कुन चाहिँ धर्म सम्प्रदायमा हाल्नुहुन्छ? जब पानीलाई तपाईँले कुनै सम्प्रदायभित्र हाल्नु सक्नुहुन्न, सूर्यलाई हाल्नु सक्नुहुन्न, त भगवान्लाई चाहिँ कसरी हालिदिने? यो त मान्छेले आफ्नो त्यसले बनाएको पन्थ मात्रै हो नि, स्टार्टिङमा हो यिनीहरू, अगाडि गएपछि त्यो एउटा हो नि। पुरा विश्वको लागि एउटै ध्यान हो।
हजुर
र हाम्रो वेदमा भन्यो नान्य पन्था विद्यते न, दुईवटा बाटो छैन। अहिले त मान्छेले भन्छ थुप्रो बाटो छ, जुन बाटोबाट गएन भने भगवान् भेटिन्छ।
हजुर, यो भगवान्को कुरा गरिरहँदाखेरि हाम्रो भित्रको त्यो साउन्ड र लाइट चाहिँ थाहा पाउने कसरी? आम मानिसले, आम सर्वसाधारणले अब म मेडिटेसन गरेर त्यो सूक्ष्म लाइट हेर्न चाहन्छु, हजार सूर्यको जस्तो लाइट हेर्न चाहन्छु, तर म मेरो शरीरभित्रको यो साउन्ड र लाइट चाहिँ कहाँ छ, मैले कसरी हेर्ने भन्ने हो भने के गर्ने?
त्यसको लागि के छ भन्दाखेरि अप्ठ्यारो कुरा हो। साइन्सले जति कुरो भ्यायो त्यसलाई साइन्सले भौतिक भन्यो, जुन साइन्सको इन्स्ट्रुमेन्टले भ्याएन त्यो चाहिँ मेटाफिजिकल भन्यो, पराभौतिक भन्यो। र त्यो साउन्ड एन्ड लाइट जो हाम्रो भित्रमा छ, जो ईश्वरको वास्तविक स्वरूप हो, र मेटाफिजिकललाई फिजिकल वस्तुले कहिले पनि एक्सपिरियन्स गर्नु सक्दैन।
हजुर
हाम्रो भित्र एउटा चिज छ जसमा मेटाफिजिकल एक्सपिरियन्स गर्ने क्षमता छ, त्यो हो हाम्रो मन। मनलाई कस्तो भनेको छ भन्दाखेरि
हजुर
मोम हुन्छ, मोम सोलिड पनि छ, लिक्विड पनि छ। चिसो पारिदियो भने सोलिड भयो, तताइदियो भने लिक्विड भयो। मन भौतिक वस्तुसँग जोडिँदा भौतिक बनिहाल्छ, अध्यात्म त्यो पराभौतिकसँग जोडिँदा पराभौतिक बन्छ। र मनको थ्रु त्यो साउन्ड र लाइटलाई एक्सपिरियन्स गर्न सकिन्छ। त्यो लाइटलाई एक्सपिरियन्स गर्नु लागि हाम्रो भित्र एउटा थर्ड आई छ, जसलाई मैले डिभाइन माइक्रोस्कोप भने, जहाँ हाम्रो यो दुईवटा अप्टिक नर्भ गएर मिल्छ। यसको करिब 4 अङ्गुल पछाडि पिनियल ग्ल्यान्डको छेउमा त्यो आँखा छ। अहिले त्यो आँखा बन्द छ।
हजुर,
अब तपाईँको आँखा बिमारी छ भने तपाईँले देख्दैन, डक्टरले अपरेसन गरेर त्यो फुलो निकालिदियो भने, जाति गरिदियो भने देख्न थाल्छ। त्यो एउटा हामीलाई डक्टर चाहियो, आयुर्वेदिक होइन, एलोपेथिक होइन, एउटा स्पिरिचुअल डक्टर चाहियो जसले त्यो आँखालाई अपरेसन गरेर ठिक पारिदियोस्, त्यहाँले देखिहाल्छ।
त्यो देख्नका लागि त्यो डक्टर चाहिँ कहाँ पाउँछ?
अब त्यो त खोज्नु पऱ्यो नि, खोजेपछि हो। अब मैले त जुन ठाउँबाट पाएँ म त्यसको कुरा गर्न सक्छु हो, र म त श्रोताहरूलाई जहाँ पनि त्यस्तै कुरा गर्छु।
हाम्रो
खोजौँ पहिला, पाएन भने मानव धर्ममा डेफिनेट देखाउँदो रहेछ। मैले देखेको, कतिजना मेरो साथीहरूले पनि देखेको, प्र्याक्टिकली भित्र जसरी हामी पिक्चरहरूमा बस्छौँ नि, पिक्चरहरूमा तपाईँले इमेजिन गर्नुहुन्छ यो आउँछ भनेर गर्नुहुन्न नि, तपाईँ बस्नुहुन्छ अटोमेटिक स्क्रिनमा जे आउँछ हेर्नुहुन्छ, त्यस्तै भित्र त्यो स्क्रिन खुलिहाल्दो रहेछ।
हजुर, अब यसो
अनि त्यहाँबाट रमाइलो हेर्नु पाइन्छ भनौँ न, रमित हेर्न पाइन्छ, आफ्नै भित्रको रमित हेर्न पाइन्छ।
आफूभित्रको। हजुर, एउटा विज्ञानको विद्यार्थी त्यहाँसम्म जाँदाखेरि र अरूलाई चाहिँ तैँ गर भनिरहँदाखेरि एउटा एक्सपेरिमेन्टको एउटा प्रुफ दिन सक्ने खालको हुनुपर्ने नि त, यो पनि।
त्यो त अब त्यो भौतिक प्रुफ छैन, तर त्यो भन्नु सकिन्छ कि मैले देखेँ, हजुर पनि आएर त्यो शिक्षा सिस्टम आउनुभयो भने देख्नुहुन्छ, अनि त्यो उसले पनि हेर्नु पाउँछ, सबैले पाइन्छ।
हजुर,
त्यो त अब मैले काठमाडौँ हेरेको छु, मैले के अरे पेरिसको एफिल टावर हेरेको छु रे। अब तपाईँले प्रुफ चाहियो भने त तपाईँलाई त्यो पेरिस पुग्नु पऱ्यो नि त, तब त हेर्नु पाइन्छ। र भित्र त्यो ज्योति देख्छु, म पनि देख्न चाहन्छु भनेपछि त्यही सिस्टम फलो गऱ्यो भने देखिहाल्छ।
भनेपछि त्यो टावरको बारेमा चाहिँ यस्तो थियो, यस्तो थियो, यति फिट जतिको थियो भनेर त बताउन सकिएला। त्यो मेडिटेसनमा पनि जाँदाखेरि अहिले हामीले एउटा गुरुको कुरा नगरिरहँदाखेरि एउटा योग गर्नसम्म त्यो कस्मिक एनर्जीसम्म पुग्नका लागि, एक्सटर्नल जोड्नका लागि अहिले हामीले युट्युबमै सर्च गऱ्यौँ भने पनि, नेटमा हेऱ्यौँ भने पनि धेरै किसिमको योग मेडिटेसनको कस्मिक एनर्जीको कुरा, लाइटको कुरा देखाउँछ।
त्यसलाई एउटा अर्को उदाहरण दिनुभएको छ सतपालजी महाराजले। मान्छे समुद्र कति गहिरो छ भने मान्छेले खोजे अरे, भेटेन, मतलब पत्तो लगाउन सकेन। एउटा मान्छेले भन्यो म यसको फेदमा गएर पत्तो लगाइदिन्छु भने त्यो मान्छे पस्यो। त्यो मान्छे चाहिँ नुनले बनेको मान्छे थियो, मतलब सल्ट बडी थियो। र जब ऊ तल पुग्यो, पुग्नु त पुग्यो, फर्केर आउने छैन, ऊ त विलिन भइहाल्यो त्यहाँ। त्यसो सल्ट त डिजल्भ भइहाल्यो। र जो ब्रह्मको अनुभूति छ त्यो अवस्थालाई कसरी व्याख्या गर्छ भने उसले त्यो अनुभूति नै गरेको छैन, किन त्यो ब्रेनको कनेक्सनै छैन नि त। मन जब ब्रेनमा पुग्छ, ब्रेनको न्युरोन्सहरू एक्टिभ हुन्छ। तपाईँले मनको त्यहाँ कनेक्सन काटेर त्यो इनर्जीमा जोड दिनुभयो, लाइटमा जोड दिनुभयो, मन त्यसभित्र प्रवेश गर्यो। कसले चाहिँ आएर भन्ने? बियोन्ड एक्सप्लेनेसन हो।
भनेपछि एउटा साधनाको क्रममा त्यो लेभलसम्म पुगिसकेपछि त अघिल्लो जन्मको पनि कुरा थाहा हुन्छ, पछिल्लोमा के हुन्छु भन्ने पनि थाहा हुन्छ भनिन्छ। अहिले साधनाको क्रममा यस्तो हुन्छ अरे भनेर हामीले सुनेका छौँ। त्यो मेडिटेसनसम्म पुगिसकेपछि चाहिँ थाहा हुन्छ हामी कहाँबाट आयौँ, अब कहाँ जाने भन्ने कुरा।
त्यो के छ भने मानिसले जब साधनामा त्यो तुङ्गमा पुगेपछि उसले जे पनि कुरो थाहा गर्नु सक्छ, थाहा हुन्छ र थाहा गर्नु सक्छ भन्ने कुरो डिफ्रेन्स छ।
मानिस नै को हो, कहाँबाट आयो भन्ने कुरा।
उसले कुनै कुरो थाहा गर्नु खोज्यो भने थाहा गर्नु सक्छ, त जेनरली उसले आफ्नो इनर्जी त्यहाँ वेस्ट गर्दैन, टाइम वेस्ट गर्दैन, बरु क्रिएटिभ काममा लाग्छ। अरूको भला गर्ने, परोपकारी काम गर्ने, मान्छेलाई सम्झाउने, बाटोमा लगाउने, त्यो टाइम उसले त्यता लगाउँछ। त्यो म कहाँ कुन जन्ममा के के थियो त्यो कथा सुनाउँछ नि रामकृष्ण परमहंसको। दुईजना मान्छे आमको बगैँचा हेर्नु पस्यो, एउटाले चाहिँ कति रुख छ कति त्यसको हाँगा छ त्यो क्यालकुलेसन गर्दै बस्यो। 2 घन्टाको टाइम थियो, फर्स्ट टाइम उनीहरू बगैँचामा पसेको। अर्को मान्छेले मस्त भएर आम खायो हो अनि फर्केर आयो हो। दुइटामा कुन चाहिँ बुद्धिमान भन्दाखेरि त्यो बुद्धिमान नि जसले आम खायो, त्यसले गन्ती गरेर के भयो त्यो त। र अध्यात्मले भन्छ ब्रह्मको अनुभूतिमा त्यो अनुभूति आनन्द छ।
हजुर।
मनलाई सफा गर्ने, मन लीन हुने, जीवनको लक्ष्यलाई प्राप्त गर्ने, मनलाई लेजर बनाइदिने, त्यहाँबाट उसले अरूभन्दा 100 गुणा बेसी काम गर्न सक्छ, उसको इनर्जी लेभल बढेर जान्छ, त्यतापट्टि जान्छ नि। त्यो काउन्टिङमा त यो विद्वानहरूको काम हो, अनुभूति नगर्नेहरूले पो त्यो बेसी त्यसको त्यो व्याख्या गर्छ।
हजुर।
अनि त्यो बिगिनिङमा जस्तो श्वेतोपनिषदमा पनि लेखेको छ बिगिनिङमा कि जब थर्ड आई खुल्छ अरे, पहले पहले रवि से सितारे बिजली की चमकन ब्रह्मानंद स्वयंभू ज्योति फिर पीछे प्रकटन भनेर भनेको छ। पहिला फर्स्टमा निलो आकाश आउँछ अरे, सानसानो ताराहरू टिमटिम भएको देखिन्छ अरे, फेरि अनेकौँ सूर्य उगेको जस्तो देख्छ अरे, त्यहाँबाट वाइट ब्राइट लाइट आउँछ अरे, त्यहाँसम्म चाहिँ डिस्क्राइब गर्यो। त्यसको अगाडि त्यसभित्र एउटा ब्ल्याक स्पोट पनि आउँछ भनेर बतायो। त्यहाँदेखि अगाडि डिस्क्राइब गर्नु सकेन, त्यहाँबाट त के हो क्या हो भनेर। किन बन्ने मान्छे ब्रेन त एकदम कटो भइहाल्छ अगाडि पुगेपछि त।
भनेपछि त्यो चाहिँ एउटा मान्छे मरणको निन्द्राको अवस्था जस्तो हो, केही थाहा हुँदैन त्यो।
निद्रा अवस्था, मरण अवस्था त्यसलाई भनेन। एक्चुली शास्त्रमा 4 किसिमको अवस्था भनेको छ, जाग्रत, स्वप्न, सुसुप्ति र तुरीय अवस्था। जाग्रत भनेको त अहिले हामी जाग्रत अवस्थामा छौँ। निद्रा सुतेपछि सपनाहरू आउँछ, ड्रिम्सहरू आउँछ, त्यसलाई स्वप्न अवस्था भन्यो। कोही दिन हामी गहिरो निद्रामा हुन्छौँ, एकछिन पहिला सुतेको जस्तो लाग्छ, 6 घन्टा सुते पनि त्यसलाई मतलब स्लिपिङ लाइक ए लग भन्छ हो, घोडा बेचेर सुतेको भन्छ, आफ्नो आफ्नो भाषामा त्यसलाई डिस्क्राइब गरेको छ। त्यो अवस्थालाई सुसुप्ति अवस्था भन्यो, जसमा उसको मन टोटली शान्ति भएर बस्यो हो, फुल्ली कन्सन्ट्रेट भएर स्टेबल भएर बसिदियो, नो ड्रिम्स नथिङ हो कि।
हजुर।
तर त्यति बेला उसलाई आफ्नो अनुभूति भएन, आत्माको अनुभूति भएन। साधनाको द्वारा त्यही स्टेजलाई उसले प्राप्त गर्ला आत्म अनुभूति गरेकोमा, त्यसलाई तुरीय अवस्था भन्यो। र त्यो अवस्थालाई तुरीय अवस्था भन्यो। न त्यो सुसुप्ति अवस्था हो, न स्वप्न हो, न जागृति हो। तुरीय अवस्थामा चाहिँ ब्रह्ममा स्थित छ, एक्सपिरियन्स गरेको छ, कुन चाहिँ पावरले मलाई चलाएको छ त्यो पावरसँग डाइरेक्ट कनेक्ट गरेको छ। सुतेको मान्छे त्यो सुसुप्त अवस्थामा सुतेको मान्छेलाई त सुतेको थिएँ, इन्जोय गरेँ, तर कसले इन्जोय गर्यो थाहा भएन नि। त्यसमा चाहिँ त्यो अनुभूति भयो।
हजुर। त्यो अनुभूतिसम्म पुग्नु र एउटा साधारण एउटा जीवनयापन गरिरहेको व्यक्ति त्यो आत्मअनुभूति गर्न किन जरुरी छ?
म एक खुट्टामा हिँड्दैछु भने मलाई 10 किलो बोझा दियो भने पनि मलाई त्यो स्ट्रेस भइगयो।
त्यसलाई सम्हाल्नु। दुई खुट्टामा हिँड्नेले 50 किलो बोक्दा पनि त्यो केही जस्तो लाग्दैन, 1 क्विन्टल पनि बोकेर लान्छ। हाम्रो ब्रेनको कम न्युरोन्सले काम गरेको छ भने सानो समस्याले पनि त्यो त्यतिको न्युरोन्सलाई गयो, अप्ठ्यारो भइगयो, स्ट्रेस पैदा गर्यो। न्युरोन्स पुरा मात्रामा एक्टिभ छ ब्रेनभित्रमा, ठुलो प्रब्लमले पनि यति इफेक्टै गर्न सक्दैन, किनभने छरियो नि त्यो त, न्युरोन्सको मात्रा त बेसी छ, त्यो त डिस्ट्रिब्युट भयो लोन, र स्ट्रेस त अटोमेटिक मैले भने एडजस्ट भइहाल्छ जब ब्रेनको न्युरोन्स एक्टिभ बेसी भयो। अब ब्रेनको न्युरोन्सलाई बढाउने अहिलेसम्म साइन्सकोमा फर्मुला छैन। देब्रेपट्टिको न्युरोन्सलाई एक्टिभ गर्ने छ, दाहिनेपट्टिको न्युरोन्सलाई एक्टिभ गर्ने छैन।
भनेपछि हामी राइट ब्रेन र लेफ्ट ब्रेनको।
हो, राइट ब्रेन र लेफ्ट ब्रेन भन्छौँ हामी त्यसलाई। र मेडिटेसनले, प्योर मेडिटेसनले जसको म कुरा गर्दैछु, त्यसले दाहिने ब्रेनको न्युरोन्सलाई एक्टिभ गर्छ। दाहिने ब्रेन देब्रे ब्रेनभन्दा धेरै पावरफुल हो। र साइन्सले भन्छ लेफ्ट ब्रेनलाई it is a closed one with limited capacity, दाहिनेलाई भनेको छ it is an open one with a unlimited capacity. र त्यो अनलिमिटेड क्यापासिटी भएको ठाउँमा हामीले न्युरोन्स एक्टिभ गर्नु पाएपछि त र त्यसले के भयो, उसको एफिसियन्सी बढ्यो। देब्रे ब्रेनमा जुन गुण छ दाहिने गुणमा त्यो छैन, दाहिनेमा जुन छ देब्रेमा छैन, दुइटाको कम्बिनेसन भएपछि उसको लाइफ पर्फेक्ट लाइफ भयो। फेरि मैले दाहिने ब्रेनलाई कस्तो पाएँ भन्दा अटोमेटिक सिस्टम। आजभोलि तपाईँले म्याक्सिमम् फ्याक्ट्रीमा जानुभयो भने अटोमेटिक मेसिन बेसी छ, म्यानुअल छैन त्यति बेसी। म्यानुअलमा काम पनि त्यति राम्रो हुँदैन अनि स्पिड पनि हुँदैन।
हजुर।
अटोमेटिकमा काम पनि पर्फेक्ट हुन्छ, स्पिड पनि पर्फेक्ट हुन्छ। देब्रे ब्रेन म्यानुअल ब्रेन हो, दाहिने अटोमेटिक ब्रेन हो। र जसले दाहिने ब्रेन खेलाउन थाल्यो ऊ त लाइफमा इन्जोय गर्छ नि, ऊ त जे कुरा पनि उसको सक्सेस छ।
हजुर।
र दाहिने ब्रेनलाई त्यसले एक्टिभ गर्छ पहिलो कुरो मेडिटेसनले। अर्को के गर्छ, मैले भनेको थिएँ हजुरले एकछिन पहिला, मनलाई लेजर बनाइदिन्छ। लेजर भएपछि त जेलाई पनि छेड्नु पायो नि, उसले जुनै पनि कुरोको कति पनि गहराइमा जानु पऱ्यो भने उसले गहराइमा जानु सक्छ र त्यो फाइदा भयो।
हजुर।
तेस्रो फाइदा, अर्को जन्म पनि सुध्रियो उसको,
अर्को जन्मका लागि पनि हामी त्यो आत्मानुभूतिको कुरा भयो।
तयारी भयो, लोक पनि सुध्रियो, परलोक पनि सुध्रियो।
अब हजुर, मेरो एक दुईवटा जिज्ञासा राख्न चाहन्छु, कार्यक्रमको समय छुट्टिँदैछ यो बिचमा। त्यसो हो भने हामी भगवानको त्यो प्रकाशको कुरा गरिरहेका छौँ, हामी आम मानस चाहिँ मन्दिर जान्छौँ, शिवको पूजा गर्छौँ, कृष्णको पूजा गर्छौँ, यो किन जरुरी छ त्यसो?
होइन, जरुरी छ नि। तपाईँ जब स्कुलमा नानीलाई पढाउनुहुन्छ, एकैसँग यो एप्पल हो, यो बोय हो भनेर सिकाउनुहुन्छ, सिकाउनुहुन्न नि। पहिला एबिसिडी सिकाउनुहुन्छ, अनि त्यति बेला फेरि के सिकाउनुहुन्छ, एदेखि एप्पल, बीदेखि बोय, सीदेखि केट, डीदेखि डग, ईदेखि एलिफेन्ट। त्यो ए एप्पल हो र बी बोय त होइन नि। तर बिगिनिङमा त्यसको सहाराले त्यो नानीले बुझ्नु पायो एप्पलको कुरा। र यो बाहिरको जति पूजापाठ छ यो बिगिनिङ हो, यो बिना त्यो अध्यात्ममा जानु गाह्रो हुन्छ।
हजुर।
र हाम्रो ऋषिहरूले त्यो प्लानिङ, त्यो भित्रको अध्यात्मलाई बुझाउन लागि यो पहिला बाहिर स्टार्टिङ गरेको। जसरी स्कुलमा एबिसिडीबाट स्टार्टिङ गर्छौँ, ग्रामर सबै सिकाएपछि त्यो सेन्टेन्स मेकिङमा जान्छ, त्यसरी बाहिरको सबै चिज भित्रको नकल गरेको।
हजुर। अब कुन चरणसम्म त्यो नकल गर्ने चरणमा जानु पर्यो हामी, कुन उमेरसम्मका लागि?
एक्चुअली त्यो बिलो 20सम्म मात्रै थियो। त्यस किन विवेकानन्दले त्यो कुरा राख्नु भएको छ। जब उहाँले मन्दिरको सामने एउटा सानो बच्चा स्कुलमा मन्दिरमा गयो, खुसी हुनुभयो, आज कति राम्रो यो देख्दैछु म, एउटा सानो बच्चा पनि मन्दिरमा जाँदैछ भनेर। अहिलेदेखि उसकोमा एउटा आध्यात्मिक संस्कार, धर्मका संस्कार जागृत गर्ने काम सुरु भयो भनेर खुसी हुनुभयो। एकछिनमा एउटा बुढो मान्छे लट्ठी टेक्दै जाँदै थियो, उहाँ दुःखी हुनुभयो। किन दुःखी हुनुभएको, मन्दिर जानु त राम्रो कुरा हो, तिम्रो नानी क्लास 1मा गयो भने खुसी कुरा हो, 10 वर्षसम्म क्लास 1मा बस्यो भने त दुःखको कुरा होइन भने त्यो हो नि। त्यो यो मन्दिर पहिलो क्लास हो, त्यसमा भित्रको मन्दिरमा प्रवेश गर्नुपर्ने। र हाम्रो यहाँ व्रतबन्धको परम्परा थियो, जसलाई उपनयन भन्छौँ।
उपनयन।
त्यो उपनयनको परम्पराको टाइममा भित्रको मन्दिरको, भित्रको अध्यात्मको त्यो दिव्य नेत्रको कुरा गरिन्थ्यो र त्यो थर्ड आईलाई उपनयन पनि भन्यो। त्यसै कारण त्यो संस्कारको नाम उपनयन थियो। त्यति बेला त्यो भित्रको ज्योतिको दर्शन गराएर
भनेपछि व्रतबन्ध गर्ने चरणसम्म चाहिँ त्यो जुन अघि हामीले स्कुलको कुरा गऱ्यौँ त्यो लेभलमा भयो, व्रतबन्ध गरेपछि उपनयन तेस्रो नेत्रको कुरा त्यहाँबाट हुने भयो।
हजुर हजुर हो हो तेस्रो नेत्र कुरा भयो।
अब त्यो तेस्रो नेत्रको कुरा गरिरहँदाखेरि हामीले अब एकैचोटि त्यसो हो भने मैले मन्दिर म जान्न केही गर्दैन भने मैले एकैचोटि चरमबिन्दुमा पुग्न सक्ने सम्भावना छैन।
त्यो यस्तो छ, आस्था छैन भने मान्छेले प्रोग्रेस गर्न सक्दैन। त्यो अप टु भनौँ न उपनयन संस्कार त्यो के थियो भने उसलाई प्रिपेरेसन पिरियड हो।
उसलाई मन्दिरमा लाने, पूजा गराउने, सत्सङ्ग सुनाउने, त्यो जब ऊ प्रिपेयर हुन्थ्यो त्यहाँबाट उसलाई दिने परम्परा थियो।
हजुर। एउटा भनिन्छ अध्यात्ममा आध्यात्मिक त्यस्तो साधकले चाहिँ इच्छा मरण गर्न सक्छ, यो सही हो कि गलत हो?
इच्छा
इच्छा मरण गर्न सक्छ, म मर्दैछु, म मर्न, अब म मर्छु भनेर मर्न सक्छ भने यो गलत हो कि सही हो?
त्यो हुन त सही हो कि, तर जो वास्तवमा साधक हुन्छ नि उसले आफ्नो मर्जी चलाउँदैन।
हजुर।
उसले के भन्छ, O God let me be an instrument of thy will, हजुरको इच्छामा मेरो जीवन बितोस्। इभन रामकृष्ण परमहंस एउटा परमहंसको स्थिति पाएको पुरुष हो। उहाँले जब त्यो थ्रोटमा क्यान्सर भएर दुःख पाउनुहुँदै थियो, उहाँले चाह्यो भने जाति पनि गर्नु सक्नुहुन्थ्यो, त्यो दुःख नपाइकन शरीर पनि छोड्न सक्नुहुन्थ्यो, तर त्यो तकलिफ भोगेर उहाँले शरीर छोड्नुभयो।
त्यो किन त्यसो हो भने किन पीडामा त?
किन गरेको उहाँले भन्दाखेरि उसको विधानलाई एज it is होस् न, उहाँ कुनै कर्मको मेरो फल थियो त्यो समाप्त होस् न, न त पेन्डिङ रह्यो भने त फेरि त्यसको लागि अर्को जन्ममा त्यो रोयलको भोग्नु पर्यो। जो मैले गरेको कर्म कुन जन्ममा के के गरेको कर्मको जुन पनि छ फल, त्यसलाई सकिहाल्यो भने त्यो पर्मानेन्टली सक्यो नि त। पेन्डिङ रह्यो भने त त्यसलाई त्यसको भोग्नु लागि फेरि शरीर लिनु पर्यो, फेरि त्यो काम गर्नु पर्यो,
हजुर। यदि त्यो भोग्यो भने चाहिँ अर्को शरीर लिनु आवश्यक भएन।
भएन नि त, सकिहाल्यो नि। पाप र पुण्य दुइटा सक्नु पर्यो नि, कुनै पनि तरिकाले सक्नु पर्यो।
अब अन्तिमको एउटा मेरो प्रश्न, यो हामी जन्मेपछि कुण्डली हेर्ने चलन छ, कुण्डली जागृत पनि भनेर भन्छन्, यो को
होइन, कुण्डली हेर्ने र कुण्डली जागृत अलग अलग विषय हो।
अर्को? अब यसमा चाहिँ कुण्डली हेरिसकेपछि अब तेरो यस्तो दशा छ, यो काट्नका लागि यस्तो गरिन्छ भन्यो भने यदि त्यो दशा काट्यो भने चाहिँ फेरि अर्को जन्ममा लिनै पर्छ।
होइन नि, त्यो के हो भने नि, भाग्य भन्ने कुरो के हो भन्दाखेरि तपाईँले गरेको कर्मको रिजल्ट हो। जस्तो हजुरले ब्याङ्कमा लोन लिएको छ भने लोन लागेको छ, पैसा जम्मा गरेको छ भने डिपोजिट छ, त्यो एउटा डिपोजिटको एकाउन्ट भयो, एउटा लोन भयो, दुईवटा परिस्थिति तपाईँमाथि डिपेन्ड गर्यो।
हजुर।
तपाईँले नोक्सान गरेको छ, खर्च मन परेको छ, लोन लाग्यो। त्यस्तै मान्छेले राम्रो कर्म र नराम्रो कर्मको पाप र पुण्य भाग्यको रूपमा आउँछ। त्यो पुण्य छ भने उसले सुख पाउँछ, पाप छ भने दुःख पाउँछ। त्यो भाग्य भयो। तर त्यो भाग्य पूर्वजन्मले गरेको कर्मको फल हो। यो जन्ममा मेहनत गरेर कर्म गरेर त्यसलाई चेन्ज गर्न सकिन्छ, कति भोगेर कति कर्मको द्वारा। इभन मेडिटेसनले पनि कति कुरोमा त्यो चेन्जेस ल्याउँछ।
हजुर।
त्यो सबै मिलाएर त्यसरी चेन्ज हुँदै जान्छ।
भाग्यमा लेखिदिएको कुरा पनि चेन्ज गर्न
फिक्स होइन, चेन्ज हुन्छ नि, चेन्ज हुन्छ नि।
यो हुनैपर्छ, भोग्नै पर्छ भन्ने हुन सक्दैन।
छैन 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 छैन, त्यसलाई मिनिमाइज गर्नु सकिन्छ। मतलब एकदम निल गर्नु त अलिक गाह्रो हुन्छ, तर मिनिमाइज त धेरै मिनिमाइज भइरहेको छ।
त्यो मिनिमाइजेसन गर्दाखेरि फेरि अर्को जन्ममा त्यसको बाँकी भाग भोग्नुपर्छ कि?
होइन, त्यो मिनिमाइज भोग्नु पर्यो। जस्तो त्यो एउटा राजा रघुको कथा छ नि, उसले एउटा साधुलाई त्यो रिसमा घोडाको लिद दिएछ। उसले तिम्रो दान दिन दुना रात चौगुना बढोस् भन्दै त्यो अब फैलिएर पुरा भयो। ऊ जङ्गलमा राजा शिकार खेल्न जाँदा त यो लिद यत्रो यहाँ को घोडाले यत्रो कहाँबाट आयो भन्दा होइन राजाले दिएको, यो मैले उसलाई आशीर्वाद दिएको थिएँ दिन दुना रात चौगुना भने यो अब के गर्ने, त्यो राजाले खानुपर्छ भने नि अर्को जन्म सुँगुर बनेर के भनेर खानुपर्छ। अब रघुले हेऱ्यो यो त मैले दिएको, अब त बिजोग भयो, साधुको चरणमा परेर मेरो भुल भएछ, अब के बाँच्ने उपाय छ भनेपछि म त एउटा उपाय छ, तिम्रो सबै सहरको मान्छेहरूले निन्दा गरिदियो भने तिमी केही एक्टिङ गर्नु, त्यो निन्दा गर्नेले त्यसको भागा हुन्छ भनेर। त्यसो गरेर उसले कहिले रक्सी खाएको जस्तो, कहिले बहिनीलाई सँग लिएर हिँड्यो, मान्छेले यो त यति बिग्रेछ राजा भनेर पुरा निन्दा भयो। घट्दा घट्दा लास्ट उसले फेरि जति गर्दा पनि एउटा चाहिँ घटेन, यो चाहिँ किन नघटेको नि, यो ओरिजिनल हो भन्यो, यो त तिमीलाई खानै पर्छ भनेर। यसको उपाय केही छ भन्दा तिम्रो गुरुले निन्दा गरिदियो भने चाहिँ यो पनि सक्नु सक्छ भनेर ऊ गयो गुरुको यहाँ सेवा गर्न थाल्यो। उसले किसिम किसिमले उटपटाङ गरेर मलाई गुरुमाले गाली गरोस् र निन्दा गरोस् भन्दाखेरि जब उसले साह्रै अति गरे नि, एक दिन गुरुजीले भन्नुभएछ तेरो लिनु मैले खाने भने तैँले खानुपर्छ भनेछ। उसले बुझिहाल्यो। अब हजुर के गर्नु भन्दा तँ उसँग दक्षिणा माग त्यसलाई, अनि त्यसलाई सुखा, त्यसको पाउडर बना, एक एक चम्चा गर्दै खानु सक्नु भने त्यसरी म अलिकति त भोग्नै पर्छ।
भनेपछि भोग्नै पर्छ। हजुर, अब कार्यक्रमको अन्तिममा छौँ डाक्टर साहब हामी। यो बिचमा एउटा आम युवालाई हाम्रो कार्यक्रमको नाम जीवन सोपान हो, त्यो जीवनको सिँढीहरूमा उतार चढाव आउँछ, त्यो सहज जिउनका लागि र आफ्नो लक्ष्यसम्म पुग्नका लागि के गर्यो भने सहजसँग बाँच्न सकिन्छ र लक्ष्यमा पुग्न सकिन्छ जीवनको?
युवाहरूलाई कस्तो फिल हुन्छ भने 60 वर्ष नागेपछि म अध्यात्मपट्टि लाग्छु, धर्मपट्टि लाग्छु भने यो एकदम गलत धारणा हो। मेडिटेसन, अध्यात्मको साधना बिलो 20मा सिक्नुभयो भने तपाईँको लाइफ स्मुथ रह्यो, नहोइन भने स्ट्रेस भइरहेको छ, आजभोलि टेन्सन भइरहेको छ, दुनियाँभरिको ट्याब्लेट्स खाएको छ, ड्रग्स खाएको छ, त्यो सब युवाहरूमा समस्या किन हुँदैछ भन्दा उसले आफ्नो भित्रको शक्तिलाई प्रकट गरेन। सेटिस्फ्याक्सन भन्ने संसारको कुनै कुरोमा छैन, त्यो मनलाई सेटिस्फाई गर्ने त्यो मेडिटेसन मात्रै हो। र युवाहरूलाई मेरो एउटा लाइफको एक्सपिरियन्स पनि अनि अनुरोध पनि, हजुरले बिलो 20मा मेडिटेसन सिक्नुभयो भने हजुरको लाइफ पिसफुल, सक्सेसफुल, अनि थाहा लाग्छ मैले जीवन कसरी बिताउनुपर्छ, अटोमेटिक सिस्टममा लाइफ जान्छ।
हजुर हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब, धेरै जिज्ञासा मेटिदिनु भएको छ।
हजुरलाई पनि धन्यवाद छ र इन्डिजिनियस टेलिभिजनलाई पनि धन्यवाद छ यस्तो प्रसारित गरिदिएकोमा।
दर्शकवृन्द, डाक्टर साहबले कुरा गरिरहनु भएको थियो कि त्यो मेडिटेसनको कुरा, त्यो अध्यात्मको मेडिटेसनको कुरा, हामीले यो बाहिरी रूपको भौतिक जगतको योगको कुरा होइन, त्यो भित्री योगको कुरा र आत्म अनुभूतिको कुरा गरिरहनु भएको थियो। साँच्चीकै हामी जीवनलाई सहज र सरलसँग जिउने र त्यो लक्ष्यसम्म, जीवनको लक्ष्यसम्म पुग्न, चाहे त्यो भौतिक होस् चाहे त्यो आध्यात्मिक होस्, त्यो लक्ष्यसम्म पुग्नका लागि हामीले आत्मालाई अनुभूति गर्न सक्यौँ भने यो जीवन सहजसँग जानेछ र अर्को जीवन पनि हाम्रो सहज हुनेछ भनेर मैले निष्कर्षमा बुझ्न चाहेँ। कार्यक्रम जीवन सोपान तपाईँलाई कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो प्रतिक्रिया गर्ने निम्नलिखित ठेगानामा छ र कार्यक्रम जीवन सोपानमा यस्तै यस्तै कुरा लिएर हामी अघिल्लो एपिसोडहरू पनि लिएर आउनेछौँ। तबसम्मको लागि हाम्रो सम्पूर्ण टिम लगायत म कृष्ण मुरारीलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते। जीवन सोपान